यो मन त मेरो।
आज मात्रै उहाँले भन्नुभएको थियो दामी फिल्म आएको छ। मलाई राम्रो फिल्म देखाउने पनि उहाँ हो, नराम्रो देखाउने पनि उहाँ हो होइन। तर यो जुन फिल्म आज हेरेँ नि, मसँग चाहिँ अलिकति के रिलेटेड भयो भने म बर्मा पनि गएको थिएँ, म्यानमार, भुटान पनि गएको थिएँ, इन्डियाका त्यो विभिन्न ठाउँ र नेपाल, त्यो सबै बिचको कथा रहेछ क्या। त्यसले चाहिँ मलाई आफै घुमेको फिल्मसँगै त्यहाँनिर म घुम्दाखेरि नथाहा पाएका कुराहरू चाहिँ यो फिल्ममा थाहा पाएँ क्या।
यो मन त मेरो।
कस्तो लाग्यो? तपाईँलाई? यो मन त मेरो नेपाली कस्तो लाग्यो नानी? तपाईँलाई के चाहिँ मन पर्यो तपाईँलाई?
सबै पार्ट मन पर्छ।
रुनु भयो कि रुनु भएन?
म त रुएँ, म त धेरैचोटि हेरेँ।
है?
मैले पनि हेरेको छु। मितलाई लुकाउने चाहिँ म।
हजुरलाई कस्तो लाग्यो फिल्म?
मलाई एकदम राम्रो लाग्यो। आज म दोस्रोचोटि आएको, हिजो पनि आएको थिएँ, आज पनि आएँ। नेपाली भाषा साहित्य र हाम्रो कल्चरलाई चाहिँ एकदम जोगाउने हिसाबले पृथक मुभी बनाएको छ। सम्पूर्ण बच्चाहरूलाई ल्याएर हेराउनु होला, विशेष गरी र बुढापाका आमा बुवाहरूलाई पनि ल्याएर हेराउनु होला। म चाहिँ भोलि पनि फेरि आउँछु। मेरो दमक 8 हो यहाँनिर।
धन्यवाद,
है त।
तपाईँहरूले दोहोऱ्याइराख्नु भएको छ है। अब नयाँ हेर्नेवालाहरूलाई के भन्नुहुन्छ?
साथीहरूलाई हेर्नु भएको छैन भने प्लिज आउनु होला। दमकको भरिभराउ कलाकारहरूको नयाँ नयाँ प्रस्तुति हेर्न पाइन्छ र सन्देशमूलक छ मुभी।
तपाईँलाई कस्तो लाग्यो?
धेरै खुसी लाग्यो।
नट ढाँटी भन्दा के चाहिँ मन पर्यो?
आफ्नो संस्कृति भाषा।
ल, यो मन त मेरो नेपाली हो।
साह्रो राम्रो छ यो चाहिँ। जसले पनि नेपाली भएर यति पनि हेर्नु भएन भने चाहिँ नेपाली भए जस्तो लागेन। बुढापाका केटाकेटी है सबैले हेर्ने।
हजुर कहाँबाट हुनुहुन्छ?
दमक 8।
दमक 8, thank you.
रुनुभयो कि रुनु भएन?
रुए।
रुवायो?
हजुर कहाँबाट हुनुहुन्छ? बेलडाँगीबाट।
कस्तो लाग्यो?
धन्यवाद।
के चाहिँ फ्याट्टै मन पर्यो?
भाषा, गीत, शैली सबै कुराहरू चाहिँ नेपाली।
सबैलाई हेर्न अनुरोध गर्नुहुन्छ अथवा?
हेर्नुपर्छ है।
हजुर कुन ठाउँबाट हुनुहुन्छ?
दमकबाट हो। मलाई चाहिँ के मन पर्यो भने यो भुटानीहरू कसरी आएछन् भन्ने कुरा चाहिँ यहाँ झलक्क झल्केको छ। त्यसले गर्दाखेरि दुःख पाएरै आएको रहेछन् होइन। त्यसले गर्दाखेरि संरक्षण गर्नुपर्छ, उता गएकोलाई फेरि ल्याएर राख्नुपर्छ भन्ने चाहिँ
कस्तो राम्रो है। रुनुभयो? कस्तो लाग्यो?
जहाँ जहाँ भए पनि हामी पहिलो नेपाली हो, एकदमै राम्रो रहेछ सबै।
हजुर कहाँबाट हुनुहुन्छ?
हजुर मै दमक 5।
धन्यवाद।
हजुरलाई सर?
सबै ठिक छ, राम्रो छ। यो मन त मेरो नेपाली।
हजुर कहाँबाट हुनुहुन्छ?
हजुर के भन्नुहुन्छ? फिल्म कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ होइन, एकदम मेरो मन नेपाली।
हजुरको नाम भनिदिनुहोस्।
रुनुभयो?
एकदम राम्रो लाग्यो। पहिला त्यस्तै
फिल्मले रुवायो?
एकदम राम्रो छ। अनि म पनि त्यसरी नै भुटानदेखि भागेर आउँदाखेरि त्यो के के डोकोमा बोकेर आएको थिएँ, त्यो याद आयो। हजुर।
कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
हजुर।
कुन ठाउँबाट हुनुहुन्छ तपाईँ यहाँ?
हजुरलाई कस्तो लाग्यो?
हजुर कुन ठाउँबाट हुनुहुन्छ?
हजुर सर कस्तो लाग्यो?
गाउँपालिका।
राम्रो लाग्यो। हामीले नेपाली पन्छी बिर्सेका रहेछौँ।
है, सम्झायो, झल्कायो।
हस् हस्।
हजुर कुन ठाउँबाट?
म
Thank you.
तपाईँलाई कस्तो लाग्यो?
ठिकै छ।
कस्तो लाग्यो तपाईँलाई?
नेपाली माटो सुहाउँदो राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। यो फिल्म हेर्नको लागि चाहिँ एकदमै धैर्यता चाहिन्छ र at the last you will worth your patience.
तपाईँ कुन ठाउँबाट हुनुहुन्छ?
कस्तो लाग्यो? राम्रो कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? राम्रो लाग्यो? हजुरलाई चाहिँ?
राम्रो लाग्यो, खुसी लाग्यो, मन पर्यो।
मन पर्यो? के चाहिँ मन पर्यो सबभन्दा बढी?
अब एक त हिस्ट्री, अलिकति भुटानी हिस्ट्री थाहा पाइयो। अर्को कुरा भनेको संसारभरि नेपाली जुन जोड्ने एकचोटिको नागरिक सधैँभरि नागरिक भन्ने जुन अहिले आन्दोलन छेडिरहेछ, वास्तवमा यसले सहयोग गर्छ जस्तो लाग्यो मलाई।
हस्, thank you. ल हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो। आफ्नो भाषा जोगाउनुपर्छ भन्ने मेन पोइन्ट चाहिँ, त्यो पोइन्ट चाहिँ मलाई एकदम पोजिटिभ भित्रैबाट। अब अहिलेको सन्दर्भमा प्राइभेट स्कुलमा स्पिक इन इङ्ग्लिस भन्दै गर्दा कता कता आफ्नो भाषा चाहिँ हामीले आफ्नो बालबच्चालाई सिकाउनु पर्ने रहेछ, संरक्षण गर्नुपर्ने भन्ने कुरा चाहिँ एकदम यहाँबाट अवगतै भयो। धन्यवाद।
ल अब युवा पुस्ताहरूले चाहिँ कस्तो मान्नुहुन्छ है, कस्तो लाग्यो? नट ढाँटी भन्नु पर्यो।
एकदमै राम्रो, फनी पनि, इमोसनल पनि, देशभक्तिको पनि धेरै कुरा एकदमै राम्रो।
कुन चाहिँ पार्टले अलिकति मन छोयो याद छ?
त्यो उयो भुटानीहरूले नेपालीहरूलाई कुटेर खेदाएको त्यस्तोमा।
खेदाएको।
अनि त्यस पछाडि यो के भन्छ मुभीले चाहिँ यो उयो मोरल दिन्छ कि हामीले अब स्कुलबाट त हामीले इङ्ग्लिस शिक्षा पाउँछौँ होइन, अनि सबै अब मुभीहरू हेर्दा हिन्दीहरू पनि बोल्न आउँछ, तर हामीले हाम्रो नेपाली संस्कृतिलाई चाहिँ त्यो लोप हुनबाट बचाउनुपर्छ र हाम्रो आउँदो पुस्ताहरूलाई पनि मजाले हाम्रो भाषा, संस्कृति, कला, रीतिरिवाजको बारेमा सिकाउनुपर्छ, ज्ञान दिनुपर्छ।
गोली
तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ? तपाईँ कुन ठाउँबाट हुनुहुन्छ? तपाईँहरू कहाँबाट हुनुहुन्छ?
हामी सोधिरहेको छौँ, हामी दमक झापामा डिम्याक्स हलमा छौँ। नानु कस्तो लाग्यो सानोबाट?
राम्रै छ। फर्स्ट टाइम हेर्न आएको थिएँ, अबदेखि चाहिँ मन लाग्छ, कहिलेकाहीँ भन्नुभयो भने हेर्न जान पनि मन लाग्छ। जान चाहिँ मन लागेको थिएन त्यति, तर ट्राई गरेर आएँ।
फिल्म हेरिसकेपछि कस्तो लाग्यो? फिल्म चाहिँ कस्तो लाग्यो?
राम्रै थियो, इमोसन पनि थियो, राम्रै थियो।
हो,
ठिक लाग्यो? रुनुभयो कि रुनु भएन?
सन्देश के छ नयाँ मान्छेहरूलाई, के छ नहेर्नेहरूलाई के भन्न चाहनुहुन्छ? अन्य महानुभावहरूलाई
के गर्नुपर्ने रहेछ? माया गर्नुपर्ने रहेछ आफ्नो भाषालाई।
ल हजुरलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो। जहाँ जुन ठाउँमा गए पनि आफ्नो नेपाली भाषा चाहिँ आफूले पनि नबिर्सेन, आफ्नो सबै
सन्तानलाई पनि नबिर्साउने होइन। जहाँसुकै होस्, भारत, भुटान, जहाँसुकै अमेरिका, जुनसुकै राष्ट्रमा भए पनि आफ्नो भाषालाई चाहिँ लोप हुन दिनु भएन।
भुटानी शरणार्थीहरू कति दुःख पाएर आएका रहन् भन्ने कुरो
बल्ल बुझ्यो, आँसु नै रोकिएन होइन। होइन, कति भिज्यो नि त भाषा।
अब फेरि युवा पुस्ताहरूले कतिको मन पराउनुहुन्छ यस्तो फिल्महरू?
हामीलाई पनि एकदमै राम्रो लाग्यो। स्पेसली भन्नुपर्दा हामी पनि रिफ्युजी नै हो होइन, अनि हामी पनि उतैबाट आएको, अनि हामीलाई पनि थाहा त थियो तर यति राम्रोसँगले हामीले बुझेको थिएनौँ, अनि हामीले जानेको थिएनौँ, सुनेको थिएनौँ। हुन त हामीले धेरै देख्यौँ नाटकहरूमा, के केमा हामीले देखाइराख्नुहुन्छ, बुझाइराख्नुहुन्छ, तर आज हामीले देखेको चाहिँ एकदमै राम्रो लाग्यो। अलिअलि
पुर्खाहरूले कति दुःख गरे,
कति दुःख पाउनु भएछ अहिले?
हजुर, धेरै दुःख पाउनु भएको छ। यतिको हामीले अहिलेको पाएको त एकदमै सुख पहिले भन्दा त।
तपाईँ के भन्नुहुन्छ?
राम्रो लाग्यो।
नानु के छ? राम्रो लाग्यो?
आउनुहोस् आउनुहोस् आउनुहोस्, पालो आयो तपाईँहरूको।
पालो आयो। ल हामी पर्खिरहेको छौँ।
कोही आउँदैन हो? के हो, लुक्यो हो?
आउनु आउनु आउनु, किन डराएको? ल कस्तो लाग्यो हजुरहरूलाई?
ठिकै लाग्यो।
नेपाली पनि एकदम राम्रो, राष्ट्रिय झल्किने है भुटानको इतिहास।
मन छुने, मन छुने होइन, यो मन त मेरो नेपाली हो, यो शब्दमै काफी छ।
बनेको छ। अब अहिले व्यावसायिक चलचित्रसँग कम्पेयर गर्ने त कुरा भएन, तर आफ्नो पनसँग हेर्ने भने चाहिँ उत्कृष्ट छ।
राष्ट्रिय झल्किने है एकदम।
हजुर कहाँबाट हुनुहुन्छ?
हामी कमल गाउँपालिका प्याप्सन टिम हो।
बस यसले हामी सबैको मन छोएको छ होइन। हामी साना बालबालिकादेखि वृद्धसम्म हेरेर उहाँहरूको पक्कै पनि एउटा मन जित्दैछ यो फिल्मले।
धन्यवाद धन्यवाद।
Very nice.
अब हाम्रो भाग्य सर,
अब
होइन के हो, चिनेको मान्छे जस्तो छ ल हौ यहाँ त, ल ल
कस्तो लाग्यो?
एकदम
अझै मान्छेलाई गाह्रो हुँदो रहेछ।
मलाई चाहिँ कस्तो भने आज मात्रै उहाँले भन्नुभएको थियो दामी फिल्म आएको छ। मलाई राम्रो फिल्म देखाउने पनि उहाँ हो, नराम्रो देखाउने पनि उहाँ हो होइन। तर यो जुन फिल्म आज हेरेँ नि, मसँग चाहिँ अलिकति के रिलेटेड भयो भने म बर्मा पनि गएको थिएँ, म्यानमार, भुटान पनि गएको थिएँ, इन्डियाका त्यो विभिन्न ठाउँ र नेपालको त्यो सबै बिचको कथा रहेछ क्या। त्यसले चाहिँ मलाई आफै घुमेको फिल्मसँगै त्यहाँनिर म घुम्दाखेरि नथाहा पाएका कुराहरू चाहिँ यो फिल्ममा थाहा पाएँ क्या। अनि जहाँ गएँ जे गए पनि हाम्रो भाषा हराउनुहुन्न, भाषा हराए चाहिँ हामी हराउँछौँ है भन्ने चिज चाहिँ यो फिल्मको जसले बनाउनु भयो नि, चल्ला नचल्ला फिल्म थाहा छैन, तर यो जुन चिज चाहिँ उहाँले भन्नुभयो नि त्यो चिज चाहिँ एकचोटि आएर आफ्नो बच्चालाई चाहिँ देखाउनु क्या, त्यो बिर्सिँदैनन् क्या आफ्ना, विशेष गरी स्कुलतिर अब यस्तै फिल्म इन्डियामा पठानमा थोरै राष्ट्रियता जोड्दाखेरि चाहिँ त्यहाँ चाहिँ ब्लकबस्टर हुन्छ, यहाँ चाहिँ फ्लप खान्छ क्या।
बच्चाहरूलाई चाहिँ बढी शिक्षाप्रद छ।
अब त्यही भएर चाहिँ आउनु चाहिँ पर्यो होइन। त दामी लाग्यो कि लागेन तपाईँहरूलाई?
सही कुरा हो।
होइन, अब राष्ट्रियता चाहिँ म त घुमेको हो नि त त्यतातिर, बर्मातिर, भुटानतिर, इन्डियातिर, अब नेपाल त प्रायः घुमियो पनि होइन।
जस्तो अभिनयको हिसाबले हेर्दाखेरि फिल्मलाई कति रेटिङ गर्नुहुन्छ?
बुद्धि तामाङ उहाँहरूको अभिनयलाई त हामीले कहाँ रेटिङ गर्न सक्छौँ।
उहाँहरू त लेजेन्ड भइहाल्नु भयो। अब नयाँ कलाकारहरूले पनि राम्रो गर्नुभएको छ। यही हामीले देखिरहेको ठाउँमा सुटिङ भएको कारणले गर्दा चाहिँ मलाई जज गर्नै सकिनँ क्या, त्यत्तिकै घर आँगन हेरे जस्तो लाग्यो, दामी लाग्यो।
अन्य महानुभावहरूलाई के छ सल्लाह तपाईँको, जो यहाँ आज आउनु भएको छैन भोलिको दिनको लागि?
होइन, यसो अब चलचित्र चाहिँ आफ्नो प्याटर्न पनि हो, कसलाई कस्तो मनपर्छ होइन, तर देश चाहिँ जसलाई पनि मन पर्नु पर्यो क्या। देशभित्रको कथामा बनेको चलचित्र छ। अब होला कहीँ अलिक स्लो होला, अलिक कस्तो होला होइन, कहीँ कहीँ के के कुराहरू मान्छेलाई इच्छा अनुसार हो नि त। तर आँखा बन्द गरेर हेर्दाखेरि पनि, मनले हेर्दाखेरि पनि त्यहाँनिर चाहिँ यो मन त मेरो नेपाली हो चाहिँ आउँछ क्या। त्यति चाहिँ मलाई चित्त अब राष्ट्रियताको हिसाबले हेरेर चित्त बुझेन भने गाली गर्नु, अब बाँकी कुराले प्रेमको हिसाबले चाहिँ छैन।
अब तपाईँलाई लागेको सुधारका पक्षहरू के देख्नुभयो?
होइन, अब म त अब युट्युबको भएको भए भनिदिन्थेँ, चलचित्रको त कहाँबाट जान्ने होइन। जो जसले गर्नुभएको छ नि उहाँहरूले आफ्नो बेस्ट गर्नुभएको छ, किनभने टिम लाग्नुभएको छ अमेरिकाबाट आएर। जस्तै अब देश छोडिसकेपछि त्यो देशभित्रको विषयलाई बोकेर आउनु भनेको त अरू आउँदाखेरि अमेरिकाबाट आउँदा घुम्न आउनुहुन्छ, उहाँहरूले चाहिँ आफ्ना भाषालाई बचाउनुपर्छ भनेर त्यहाँबाट आउनु भनेको चाहिँ मैले त्यो पार्टले सोचेँ क्या। जस्तै जो आउनु पनि युएसबाट आएर यो फिल्म बनाउनु भयो, अमेरिकामा बसेर यो स्क्रिप्ट लेख्नुभयो। सोच्नुहोस् न तपाईँ, हामी अमेरिकामा भएको भए नेपाल आउँदाखेरि आएर पोखरा कता कता घुमिन्थ्यो, त्यो पनि राम्रो हो। तर उहाँहरू चाहिँ हातमा स्क्रिप्ट बोकेर आउनुभयो र यहाँका डाँडा काँडा घुमेर चलचित्रतिर लाग्नुभयो क्या। अनि चलचित्र पनि के खालको बनाउनु भयो भने भाषा गुमाउनुहुन्न है। जस्तै आज हामी नेपालमा नेपाली भाषामै ट्युसन पढ्छौँ नि, अहिले एसईमै पनि सबैको अरूमा राम्रो हुन्छ, नेपाली अलिक कम कम नै हुन्छ क्या। त्यो चिज चाहिँ चलचित्रमा देखाइएको छ क्या। मलाई त्यो चाहिँ दामी लाग्यो, आउनुहोस् हेर्नुहोस् होइन। सरलाई thank you होइन।
Thank you sir. हजुरहरूलाई कस्तो लाग्यो?
चलचित्र कस्तो लाग्यो?
विषयवस्तु समग्र रूपमा एकदम दामी उठाएको छ। मैले चाहिँ यो पूर्वजहरूले पनि प्रयास नगरेको होइन यो विषयवस्तु।
राम्रो, एकदम राम्रो, राम्रो, नराम्रो भन्ने काहीँ छैन, राम्रो छ, राम्रो छ, धेरै राम्रो छ, एकदम बेस्ट बेस्ट।
राम्रो
टाइटल छ नि,
एकदम राम्रो छ, सबैजना आउनु होला, हेर्नु होला, हल चाहिँ खाली हुनु परेन है, सबैजना आउनु है।
समग्र नेपाली भाषा
सबैजनाले आउनु होला भन्दै
हामी सबैलाई हेर्नको लागि मात्रै नेपालीको समस्या होइन, म्यानमारमा रहने नेपालीको समस्या, विश्वभरि विश्वमा रहनेहरूको आफ्नो ठाउँको आफ्नो तरिकाको समस्या उजागर गरेको छ।
भाउजूहरू कहाँ छ?
यो होल
कस्तो लाग्यो?
राम्रो लाग्यो। दामी। यो चाहिँ
अब अझै आउँदै
एकदम राम्रो उठाएको छ।
देखाउँदै गर्दा हुनुहुन्छ। हामी आज एउटा लामो फिल्मै बनाइरहेको छौँ।
धेरै मुभीहरू बनाउने प्रयास गरेको छ, तर उहाँहरूले भन्दा भिन्न तरिकाले
कुरिरहेछौँ अहिले हामी आउनुहोस् है।
समस्या भनेको नेपाली समस्या
बुढी आमा आउनुहुन्छ अब हेर्दै गर्नु होला। हामी झापाको ओहो नमस्कार आमा, कस्तो लाग्यो फिल्म?
भुटानमा रहेको नेपाली मात्रै होइन, यो चाहिँ म्यानमारमा रहने अनि भारतमा रहने र विश्वभरि नै छरिएर रहनेहरूका नेपालीको जुन समस्या छ त्यो समस्यालाई उजागर गरेको छ।
अलि अगाडि आइदिनु न, कस्तो लाग्यो फिल्म? मन पर्यो?
हामी एउटा भुटानी शरणार्थी मात्रै भोगेको हो भन्ने जुन ठुलो मानसिकता टोटल्ली हटाएर नेपालीले भोगेको भोगाई कष्ट विश्वभरिकै रहेका नेपालीहरूले भोगेको भन्ने कुरालाई उजागर गरेर देखाउनु भएको एकदम राम्रो छ।
अलि यताबाट हेरिदिनु। के भन्नुहुन्छ अरू नहेर्नेहरूलाई? हेर्नु होला भन्नुहुन्छ? अरू पनि बोलाइदिनु होला। ल हजुरलाई चाहिँ कस्तो लाग्यो?
यो जुन टाइटललाई चाहिँ एकदम 100% न्याय गरेको छ।
राम्रो लाग्यो। नेपाली भाषा संस्कृतिको लागि हेर्नै पर्ने फिल्म रहेछ, हेर्नुपर्छ, जगेर्ना गर्नको लागि हेर्नुपर्छ।
नेपाली भाषा संस्कृतिलाई जोगाउनुपर्छ, हेर्नुपर्छ भन्ने कुरा है। ल
सबैजना आएर हेरिदिनु होला फिल्म।
ल हुन्छ, धन्यवाद। अब यता हाम्रो युवा साथीहरूलाई कस्तो लाग्यो? यता छ कुरो।
राम्रो नि, एकदम राम्रो नि।
राम्रो लाग्यो?
ल सानो भाइलाई कस्तो लाग्यो नि?
कस्तो लाग्यो?
राम्रो।
दुई दुईचोटि आइसक्यो हेर्न।
अझै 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 चलचित्र मन पर्यो?
ल ठिक छ, हुन्छ, आउने कस्तो लाग्यो?
रुनु त भएन नि, रुनु भयो?
हजुर, फिल्म एकदम साह्रै रमाइलो लाग्यो। मेरो चाहिँ हिजो पनि हेर्नु आएको थिएँ र आज दोस्रो पटक हो यो फिल्म होइन।
ओहो ल ठिक छ,
र फिल्म एकदम म सम्पूर्ण नेपालीहरूलाई एकपल्ट यो फिल्म चाहिँ हेरिदिनु हुन आग्रह गर्न चाहन्छु है।
thank you. ल हामीसँग यही चलचित्रका नायक हुनुहुन्छ, हामीले देखिरहेछौँ।
हस्।
नमस्कार है, अलि तल आउनु। कस्तो लाग्यो भनेर तपाईँलाई नै सोध्यो, अब कस्तो लाग्यो?
दर्शकको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
यो
तपाईँलाई कस्तो लाग्यो फर्स्टमा?
काठमाडौँमा बसेर हेरेको दर्शकको प्रतिक्रिया होइन, यहाँ बसेर जति हेऱ्यौँ होइन दर्शकसँग डिफ्रेन्ट छैन, सेम प्रतिक्रिया छ। यो यस्तो फिल्म बनाउने आँट गर्नुमा हामीले पहिलोचोटि यो
यो प्याटर्नमा पनि फिल्म बनिँदो रहेछ भनेर भन्नुभयो होइन।
रेकर्ड त हुँदैछ नि मेरो।
यो एकदम पोजिटिभ होइन। र उहाँहरूले जुन अस्ति भन्दा पनि अहिले झन् धेरै दर्शकहरूले माया गरिदिँदै जानुभएको छ, त्यसको लागि हामी धेरै खुसी छौँ हाम्रो टिमहरू।
अब जस्तो अब ठुलो पर्दामा आफैले बनाएको फिल्म हेर्दै गर्दाखेरि जुन भक्तिभावको छ, अब आफूलाई चाहिँ मनमा कतिको छोयो कथाले?
होइन, हामीले स्क्रिप्टमा बस्दाखेरि यो डायलगले चाहिँ हामीलाई त्यो इम्प्रेस पार्छ भनेर हामी त्यो स्टडी गर्दाखेरि हामीले गरेको त्यतिखेरदेखि नै एकदमै इफेक्टिभै थियो डायलगहरू। सिम्पल छ होइन, भाषा कहिले नाथे हुँदैन होइन भनेर त्यो भएकोले गर्दाखेरि आफूलाई पनि मन छोएरै यो चलचित्र बन्न पुगेको खास।
एक मिनट है, एक मिनट है, बस्नु पर्यो है दाजु। ल ठिक छ, हामीसँग यता निर्देशक सर पनि हुनुहुन्छ, यता बुद्धि तामाङ सर पनि हुनुहुन्छ।
म पनि छु।
लु कस्तो लाग्यो तपाईँलाई फिल्म?
यो त हामीले चाहिँ तपाईँहरूलाई सोध्नको लागि आएको, कस्तो लाग्यो त हजुरहरूलाई?
जस्तो हजुरले अब कमेडी जनरमा फिल्म खेलिराख्नु भएको होइन, अब एकदमै देशभक्ति भावको छ, यसमा हाइट भन्ने त्यति धेरै आएन होइन।
हामीलाई एकदम अलि यता आएर खिच्नु।
अब यो फिल्म खेल्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो फिल भयो कमेडी जनरको एउटा कलाकारले देशभक्ति भक्तिभावको फिल्म खेल्दाखेरि?
यो चाहिँ कस्तो भने नाम सुन्दै नै अलिकति आकर्षण बढी भयो। अनि यो सब्जेक्टमा कमाइले मात्रै आँट्छन् कि यो खालको सकेसम्म त सिनेमा भनेर चाहिँ मान्छेले बढी मनोरञ्जन मात्रै प्रायोरिटी दिएको हुन्छ र सिनेमा भने कसै गरी मनोरञ्जन पनि सँगसँगै जोडिएको कुरा हो। र यो चाहिँ मनोरञ्जन कम होइन, मनोरञ्जन पनि छ, त्यसको मतलब छैन भन्नु होइन, मनोरञ्जनसँगै इन्फर्मेसनको कुरा पनि आएको कुरा। र अर्को कुरा हामी नेपाली भाषी, संसारमा भएको नेपाली भाषी होइन, एउटा नेपाल, भुटान, इन्डिया मात्रै नभएर के वर्ल्ड वाइड रूपमा जसरी नेपाली भाषीहरू छौँ उहाँहरू सबैको एकीकृत कथा भएको हुनाले पनि अलिकति काम गर्न मजा आएर जोडिएको हो।
अब जस्तो फिल्म हेरिसके पछाडि दर्शकलाई त छुन्छ होइन, कुन पार्टले छुन्छ कुन पार्टले छुँदैन भन्ने कुरा दर्शकलाई थाहा हुन्छ। अब आफैले खेलेको फिल्म आफैले बसेर हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कुन पार्टले छोयो?
अनि यो त हरेक यसको नामैले छोएको हो पहिलो कुरा त होइन, त्यसपछि त्यहाँ भएको क्यारेक्टरहरूले छोएको हो, अनि क्यारेक्टरहरूले भोगेको जीवनहरूसँगले पनि छोएको हो। नछोइकन त त्यतिकै ल भन्ने कुरा हुँदैन। यसको हर शब्द, हरेक क्यारेक्टर, हरेक सेटअपले चाहिँ छोएको हो। अझ विशेष गरी क्यारेक्टरको हिसाबमा मलाई यहाँनिर चाहिँ यस्तो भन्ने हो भने हामीले त थाहा हुन्छ नि, यो यसको चाहिँ ग्राफ यो हो, बेस यो हो भन्नेदेखि नै सब चिजले चाहिँ।
जस्तो अब सिनकै कुरा गर्दाखेरि अब यो सिनले चाहिँ मलाई अलिकति भावुक बनायो भन्ने हुन्छ नि, जुन कुराले तपाईँको जुन कुराले गर्दाखेरि दर्शक चाहिँ आकर्षित हुनुहोस्।
यो चाहिँ कस्तो भने जुन भुटानको पार्ट छ, भुटानबाट चाहिँ नेपालमा आफ्नो संस्कार, संस्कृति, भाषालाई हुनुपर्छ भन्ने हिसाबबाट नेपालमा आएर केही त्यत्रो वर्षसम्म त्यस्तो खालको जीवन भोग्नुभयो होइन। अनि उहाँहरूको त्यो भोगाइको पार्टमा त्यो खालको एक खालको उतादेखि गीतदेखि लिएर चाहिँ अलिकति त्यसले चाहिँ अरे यहाँ भाषा, संस्कार, संस्कृति भन्ने चिज त हामीले त अलिअलि केही गरी गुमाउनु पऱ्यो भने अर्थात् टाढा भयो भने मात्रै महसुस हुने रहेछ भन्ने पार्टले चाहिँ बेसरी छोएको थियो।
ओके हुन्छ, समग्र दर्शकलाई के भन्नु?
सिरियस कुरो गरेँ होइन, समग्र दर्शकलाई म नमस्कार भन्न चाहन्छु।
अब अलि हाइटमा जानु पऱ्यो समग्र दर्शकलाई।
ल है, यो मन त मेरो नेपाली हो चलचित्र चाहिँ यही असार 27 गतेदेखि चाहिँ मजाले चलिरहेको छ। तपाईँको नजिकको हलमा एकचोटि यो हलमा कति बजेको सो छ भनेर बुझ्नु होला, टाइम मिलाएर हेरिदिनु होला। हाम्रो त पब्लिसिटी भन्नु नै हजुरहरू हो। हजुरहरूलाई मन पऱ्यो भने साथीभाइ, नातागोता, छरछिमेकी, गर्लफ्रेन्ड, बोयफ्रेन्ड सबैलाई भनिदिनु होला। राम्रो लाग्यो भने सबैलाई भनिदिनु होला साथीभाइहरूलाई, नराम्रो लाग्यो भने तपाईँहरूको छेउछाउमा हामी लुखुर लुखुर हिँडिराखेका हुन्छु, हुँदै भएन भने उहाँ पनि हुनुहुन्छ, च्याप समातेर के गरे भाइ भनेर किचिज गर्नु होला। धन्यवाद।
हस् हस्, धन्यवाद।
ल अब यता सरलाई कस्तो लाग्यो? अनि हामी डाइरेक्टर साहबलाई यहाँ छेकिरहेछौँ हातले है।
राम्रो कथावस्तु छ होइन। यसले कतिपयहरू कुरा अहिले चलिरहेकै ट्रेन्डमै छ क्या, हामीले बिर्सिँदै गइरहेको, लोप हुँदै गइरहेको कुरालाई चाहिँ फेरि एउटा स्मरणमा ल्याइदिइराख्नु भएको छ उहाँहरूको पिक्चरले हो है। या त मेरा नानी केटाकेटीहरू पनि यस्तै भइरहेको छ कि अहिलेको जुन यङ जेनेरेसनहरूमा होइन, त्यो भएको छ कि। त्यसो हुँदाखेरि चाहिँ भाषा चाहिँ अति इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। जहाँ गए पनि जहाँ रहे पनि यसलाई चाहिँ हामीले छोड्नु हुँदैन, त्यो भनेको मातृभाषा। र फिल्म मैले पनि समग्रमै हेरेँ, मलाई पनि टच गर्यो। म कैयौँ वर्ष शिविरमा पनि थिएँ, त्यो भोगाई मैले हेरेको छु, उहाँहरूको पीडालाई मैले बुझेको छु, त्यसैमा बसेर मैले काम गरेको थिएँ, त्यसले पनि मलाई एउटा टच भयो।
जो सबैलाई हेर्न सुझाव दिनुहुन्छ है।
भर्सक हामीले एकचोटि चाहिँ आएर हेरिदिए र यसको बारे केही भनिदिए राम्रो हुन्थ्यो, किनकि त्यसले कतै अरूलाई पनि, अर्को आफन्त छिमेकीलाई पनि कतै उसको पनि त्यो किसिमको समस्या छ भनेदेखि उसले पनि त्यसलाई सुधार्ने मौका पाउँथ्यो कि।
हस्, thank you. हस्, हुन्छ, thank you. ल अब हामीसँग निर्देशक साहब हुनुहुन्छ, अलिकति तलतिर तपाईँ अग्लो हुनुहुँदो रहेछ, हामी अलिक सानै छौँ।
जस्तो
अलिकति यता के भन्न चाहनुहुन्छ?
हजुरहरू सम्पूर्ण पत्रकार मित्र लगायत सम्पूर्ण दर्शकवृन्दहरू, जे होस् दमकवासी बेलडाँगीवासी सबैजना आएर आज यो मन त मेरो नेपाली हो भन्ने सम्पूर्ण नेपालीको लागि बनाइएको चलचित्र हेरिदिनु भयो होइन, त्यसमा चाहिँ म एकदम खुसी छु।
अब प्रतिक्रिया कस्तो पाउनुभयो आज, अथवा अहिले काठमाडौँभन्दा बाहिर तपाईँहरू अहिले सोमा हिँडिराख्नु भएको छ, कस्तो प्रतिक्रिया पाउँदै हुनुहुन्छ?
एकदम एकदम राम्रो प्रतिक्रिया, किनभने हिजोको दिनमा जुन हामीले दुःख म लगायत हाम्रो टिमले दुःख गरेर सङ्घर्ष गरेर होइन यो कुरो चाहिँ हामीले यहाँसम्म ल्याएको थियो होइन। अहिले आएर चाहिँ सम्पूर्ण अग्रज कलाकारदेखि लगाएर सम्पूर्ण दर्शकहरूले चाहिँ हजुरले राम्रो विषय उठाएर बनाउनु भएको रहेछ भन्दा चाहिँ एकदम खुसी लागेको छ। जे होस् हामीले न्याय दिएछौँ कि जस्तो लागिरहेछ।
जस्तो अब समग्रमा भन्नुपर्दाखेरि तपाईँले आफैले फिल्म हेर्दाखेरि जुन स्क्रिप्ट लेख्दै गर्दाखेरि जुन भिजन थियो तपाईँको होइन, अब ठुलो पर्दामा हेर्दाखेरि त्यो पाउनुभयो कि भएन?
मैले त्यो जुन भिजनले लेखिएको थियो होइन, त्यो सबै त अटाइएको छैन होइन, किनभने विभिन्न कारणले गर्दा। तर जुन चुर जुन भन्नुपर्ने होइन, जुन मैले खाका कोरेर चाहिँ त्यो भित्र मसलाहरू हालेको थिएँ नि, त्यो चाहिँ सम्पूर्ण कुरो पाइसकेको छु।
जस्तो अब यो जनरको मुभीहरू, जस्तो राष्ट्रियता बोकेको जनरको मुभीहरू त्यति कमर्सियली रूपमा सक्सेस भएको छैन अहिलेसम्मको परिस्थिति हेर्ने हो भन्दा कुनै कुनै छ अपवादमा होइन। अब यसमा चाहिँ तपाईँको धारणा के छ?
यसमा चाहिँ मेरो धारणा के छ भने यो मुभी चाहिँ कहिले पुरानो हुँदैन, किनकि यो सम्पूर्ण नेपालीहरू, अब नेपाली हामी भाषीहरू होइन, जहाँ जहाँ भए पनि उहाँ एकताको मालामा गाँसिनुपर्छ र नेपालप्रति हामीले जति अब होइन माया गर्नुपर्ने हो त्योभन्दा धेरै एक भएर चाहिँ माया गर्नुपर्छ नेपाललाई भन्ने हेतुमा। र अब हिजोको दिनमा हाम्रो बाबुबाजेहरू बर्मा, भुटान, इन्डिया विदेशी होइन, विभिन्न कारणले गर्दा इन्डिया पनि नेपालको पार्ट पनि इन्डिया भए होइन, तर उहाँहरूले आफ्नो भाषा, धर्म, संस्कृति, आफ्नो पहिचानलाई जोगाइरहनु भएको थियो है। अहिले पनि नेपालबाट विदेशी क्रम बढिरहेको छ, जस्तै अरब, दुबईदेखि लगेर मिडल इस्टदेखि लगेर युरोप, क्यानाडा, अस्ट्रेलिया, विभिन्न अमेरिका विदेशी रहेको छ है। तर अहिलेको यसमा चाहिँ यो माहौलमा चाहिँ हाम्रो बच्चाहरू विदेशी त अवश्य विदेशी छ, तर पनि हामीले यो मुभीमा चाहिँ हामीले 2 घन्टामा इतिहास हामीले सम्पूर्ण कुरो जनाइदिएको छ है। त्यसले गर्दा एकचोटि यो मुभी हेरेर चाहिँ उहाँहरू विदेशिनु भयो भने उहाँहरूले चाहिँ उहाँ विदेश गएर आत्तिनुहुन्न कि हाम्रो पहिचान पनि उच्च कोटिको छ, यसलाई हाम्रो भाषा संस्कृति पहिचानलाई चाहिँ जोगाउनुपर्छ, किनकि हिजोको दिनमा पुर्खाहरूले जोगाएको सम्पत्ति सम्पदा हो हाम्रो है। त्यसले गर्दा यसलाई चाहिँ हामीले क्यारी अन गरेर हामीले चाहिँ हामी आउने भावीहरू त हस्तान्तरण गर्नुपर्छ र हाम्रो यो संस्कार संस्कृति र हाम्रो बाबुबाजेले जोगाएको सम्पत्तिलाई चाहिँ कालान्तरसम्म लानुपर्छ भन्ने सन्देश बोकेको चलचित्र छ।
अन्तिममा एउटा प्रश्न के छ, अब यो अहिले त फेरि पार्ट पार्ट ल्याउने छ, 6वटा पार्ट 5वटा पार्टसम्म पुगेको हुन्छ फिल्मको, यो मन त मेरो नेपाली हो दोस्रो पार्ट आउँछ आउँदैन?
अब यो चाहिँ के हुन्छ भने अब सम्पूर्ण नेपाली लगायत नेपाली मनहरूले माया गरिदिनु भयो होइन। मलाई चाहिँ जे होस् यो हाम्रो टिम, म लगायत टिमले चाहिँ राम्रो काम गरेको रहेछ भनेर सम्पूर्ण जो जसले हेर्दै हुनुहुन्छ दर्शकहरूले माया गर्दा एकचोटि आएर हेरिदिनु भयो र माया गरिदिनु भयो भने अवश्य अझै नेपाल र नेपाललाई चिनाउने हिसाबमा अझै राम्रो प्रोजेक्ट लिएर आउने कोसिस गर्नेछु।
सम्भावना छ।
सम्भावना छ।
Thank you so much.
धन्यवाद।
Thank you so much.